9:30 बजे केटाहरूले लोकेसन दिएपछि लोकेसनमा कोही नआइदिएर भनेर हेर्नु है गाइज, म फेरि रेडी भइसक्यो। गाइजहरू कोही पनि आएको छैन है। हामीहरू रेडी भइसक्यो है गाइज, अब जाम लाग्यो है। बाटोहरू रेडी भइरहेछ है हाम्रो, कहाँबाट जाने भनेर। हामीहरू लागिसक्यो है, अब हामीहरू शिवपुरीतिर लागिसक्यौँ है। हामी शिवपुरीतिर राइडर चाहिँ धेरै सर हुनुहुन्छ यहाँ। अहिले चाहिँ हामी ठ्याक्कै यो चाबहिलको ओह्रालो पुगेका छौँ गाइज है। हामी शङ्खपुरबाट पुरानो बानेश्वर, पुरानो बानेश्वरबाट गौशाला हुँदै आएको हो। अब हामी यहाँबाट सिधै बुढानीलकण्ठ र बुढानीलकण्ठबाट टोखा हुँदै जानेछौँ है।
Welcome back to my Shivpuri vlog. एकदमै अधुरो भ्लग हुनेवाला छ अगाडि गएर, तर एक्साइटमेन्ट पनि त्यस्तै हुनेवाला छ, किनकि यो चाहिँ मेरो लागि एकदमै नयाँ ठाउँ हो ट्राभलको लागि।
बुढानीलकण्ठ पुग्यो है गाइजहरू हामीहरू, बुढानीलकण्ठ ठ्याक्कै। यो बुढानीलकण्ठको यो ठ्याक्कै गेट हो होइन, कहाँबाट जाने भन्ने यसो कन्फ्युजन भयो है गाइज। यही त होला नि। अब चाहिँ हामी ठ्याक्कै लाग्यौँ है, डाँडा कहीँ पुग्यौँ है गाइजहरू। बुढानीलकण्ठको गेटबाट छिरेपछि सिधै शिवपुरीको लागि भनेर यहाँबाट अब टोखा पुगिन्छ होला होइन। टोखाबाट चाहिँ अनि अलि अगाडिबाट हाइकिङ हुन्छ होला। अहिले चाहिँ मैले अलिकति यहाँको सिनेरियो देखाइदिएँ है तपाईँहरूलाई। बाइक साइक हामीहरूले यहाँ पार्किङ राखेर अब हामी हिँडिसक्यौँ है। फेरि यहाँ यो निकुञ्ज छ माथि चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट अब हामी लाग्यौँ है। खानासाना खाने ठाउँ पनि यसो खोज्नु पर्ला। हाम्रो इन्ट्री हान्न चारजनाको झ्याप्प क्यास छ।
ल ठिक छ।
कति कति चारजना कति हो?
400, 400।
धन्न क्यास ल्याएको अलिकति लिनु त। टिकट चाहिँ काटिसक्यौँ है हामीले चारजनाको। फेरि यो कति चारजनाको टिकट आइसक्यो है। अब यसो खानाको राम्रो मिठो भेज खानाको खोजी गरौँ न, कहाँ मिल्छ। या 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 या।
अब के भन्ने सर, अब है केटाहरूलाई जाडो लाग्यो भने चाहिँ मलाई जाडो साह्रो लाग्दैन, because I was born hot है।
या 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 या। अब खाना खाने ठाउँ पनि आइसकेको छ गाइज है। हामी अलिकति बुढानीलकण्ठको एल्टिट्युडमा आइसक्यो। अब यहाँबाट चाहिँ यो बाटो चाहिँ अब हाइकिङ सुरु हुन्छ है एकछिनमा। अब खाना खानको लागि यसो खोज्नु पर्यो।
शिवपुरी हाइकको लागि चाहिँ हामी अलिकति लेट नै भएको हो आजको डेटमा, किनकि बिहान केटाहरूले आधी घन्टा एक घन्टा नै लेट गरिदिए। तैपनि हामी फटाफट बाइकमा कुदिहाल्यो। हाम्रो स्क्वाडको केटाहरू चाहिँ पुरानै केटाहरू हो, रोमित दाई हुनुहुन्छ, अनि धीरेन सर हुनुहुन्छ, अनि पवन सर हुनुहुन्छ। हामी चारजनाको यो स्क्वाड एकदमै मिलेको छ र यहाँनिर चाहिँ हामी एकदम मिठो भेज खाना पाउने ठाउँ हो। यहाँनिर मजाले हामी भेज पनि खान्छौँ।
खाना खानुभन्दा अगाडिको एकछिन गफ गाफ है हाम्रो। फेरि यहाँनिर एकछिन यसो घाम तापेर बुढानीलकण्ठको यस्तो मस्त वाला घाम तापेर एकछिन गफ गाफ हानिदिएर है हामी। एकछिनमा खानासाना खाएर यहाँबाट लाग्नुपर्छ है गाइस।
घाम त
हाम्रो एकदम शुद्ध शाकाहारी भेज खाना चाहिँ हामीले अब स्टार्ट गऱ्यौँ है। एउटा सरले चाहिँ खाएर आउनु भएको थियो, त्यही भएर लेट भएको हो खासमा चाहिँ। हामी तिनजना चाहिँ अब खाना खाएर यहाँबाट लाग्नुपर्छ होला। खाना खाइसकेपछि हामी चाहिँ लाग्यौँ है। अब असली हाइकिङ चाहिँ अब सुरु हुन्छ। पानीको बोतल अनि हामीसँग आइसक्रिम पनि लिइसक्यौँ हामीले, अनि स्निकर्स पनि लिइसक्यौँ। सर गेट पास गरिहालौँ, चेकिङ सेकिङ हुन्छ र AK-47 लुकाइहाल है गाइस। फेरि हाइकिङ अब यो सिँढीबाट सुरु भयो है गाइस हाम्रो। फेरि अरू पनि छन्। अब चाहिँ सुरु भयो है हाइकिङ। Let's see, हेरौँ अगाडि के कस्तो हुन्छ। एउटा गुम्बा यहाँ पनि बनिरहेको रहेछ। यहाँ हामी आर्मी ब्यारेकमा गेटबाट इन्ट्री भइसकेपछिको एरिया हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो वाला साइडबाट बाइक जाने बाटो पनि रहेछ माथि गुम्बासम्म। के गाम्छु कि गाम्छा गुम्बा रहेछ माथि टपमा चाहिँ। Let's see, हेरौँ बाटोमा के कस्तो रहेछ। 5 मिनट हिँडेपछि चाहिँ गाह्रो भइदिएर भने गाइजहरू है। दुई थाल भात दबाएपछि कहाँ हिँडिन्छ त, अनि पेट दुखिरहेछ। हजमला खाएर खाना पचाउनु परिरहेछ भनेर थाकिसक्नु भयो है सर।
मान्छे।
शिवपुरी हाइकिङ है गाइजहरू, शिवपुरी हाइकिङ यो बाटोतिर कस्तो भइरहेछ गाइस?
यहाँबाट चाहिँ अब हाम्रो मेन हाइकिङ सुरु हुन्छ। हामीले गेट इन्ट्री गरिसकेपछि पनि अलिकति माथिबाट चाहिँ ग्राभल रोड रहेछ। हामीसँगै अगाडि पछाडि अरू पनि केटाहरू थिए, अलमोस्ट हामीभन्दा अलिकति जुनियर थिए। तपाईँ हेर्न सक्नुहुन्छ बुढाबुढीहरू। 1 बज्न थालिसकेको थियो, हामी भर्खरै हिँड्न लाग्थ्यौँ। त्यति बेलासम्म चाहिँ नि हामीले हाइकिङको लागि डाँडापाखा जस्तो पाएको थिएनौँ, अलिक प्लेनबाट नै हिँडिरहेको थियौँ हामीहरू। मिठो कुराकानी र गफसफसँगै हामी अगाडि बढ्यौँ।
यो बाटोमा हाइकिङ रे, अब यो प्लेन बाटोमा कहाँनिर हाइकिङ गर्ने होला क्या गाइजहरू?
हाम्रो केटाहरू पनि फेरि त्यस्तै लुकुर लुकुर हिँडेका छन्, हाइकिङमा जाने अरे। ल यो बाटो हिँडेर अब हाइकिङमा रे।
थाकिहाल्छ यार, थाकिसक्यो।
प्लेन बाटोमा हिँड्दा हिँड्दै हाइकिङ गर्दा गर्दा थाकिसक्यो है, थाकिसक्यो है गाइजहरू। फेरि 10 मिनटमा गाइजहरू सबै थाकेर यहाँ फेरि बुढाबुढीहरू रन्किरा भने हाम्रो सामु, हामी थाकेर पुरै लाग्यो।
आधी घन्टा भयो
आधी घन्टा हिँडेपछिको हाम्रो अपडेट हो है गाइस। फेरि यहाँ फेरि बाटो कहाँ हो भन्ने कुरा आइसक्यो अहिले नै, हामी गुमनाम भइसक्यो भन्ने कुरा आइसक्यो होइन। म्याप मिलिरहेको छैन, बाटो कहाँ हो।
झर्ला पुरै रुख चाहिँ।
अब थाकिसक्यो, अब घर फर्क्यौँ भन्ने कुराहरू आइरहेछ है गाइस। फेरि आधी घन्टामै हामीहरू त बाटो नै बिर्सिँदै भने फेरि हाम्रो गाइड चाहिँ भइसक्यो है। फेरि अब हामीले कहाँ जानुपर्ने हो सबै थाहा पत्ता भइसक्यो है हाम्रो। फेरि अब हामीले कहीँ भट्किनु पर्दैन, बाटै बाटो जाने बास। सिक्रे जङ्सन हामी ठ्याक्कै यहाँ पुग्यौँ है।
विष्णुद्वार हामी
अब 30 मिनट विष्णुद्वार,
विष्णुद्वार 30 मिनट पुग्यो त हामी।
माथि गयो भने त 4 घन्टा बाटो रहेछ त फेरि।
विष्णुद्वारै छ,
आधी घन्टा मात्रै हिँड्यो त हो नि,
हिँड्यो मजासँग
4 घन्टा लागौँ होला, 3 घन्टा कति 3 घन्टा होला नि, 4 घन्टा।
30 मिनट भन्दा चाहिँ हामीलाई लगभग 45 मिनट लाग्छ।
मेन ट्र्याकिङ सुरु चाहिँ अब भयो है गाइज। हाम्रो मेन रोडबाट चाहिँ 1 घन्टा हिँडिसकेपछि अब अलिकति ट्रेकिङमा आयो जस्तो भयो है फिल। फेरि हाम्रो गाइजहरू आउँदैछन्,
तर फ्याफे त स्टार्ट भइसक्यो त।
अब स्टार्ट भइसक्यो हाम्रो। गाइजहरू थाकिसक्यो जस्तो छ है। अब प्लेन आइसक्यो कि सर यार, आऊ यार। मेन तपाईँको भ्लग बनाउला भनेर आएको यार, भ्लगमा त देख्नु कमसेकम यार। फेरि एक्सट्रिम खाइदिएर भने फेरि बाटोमा है, फेरि टाइम आइसक्यो एक्सट्रिम खाने फेरि। या अब एनर्जी आउँछ होला, अब यो उकालो दौडिनुपर्छ होला।
एक लिएर आउनुपर्छ पुरै यार।
स्या स्या कतिको भइरहेछ दाइ?
होइन होइन होइन,
के अलिक भन्नु नै छैन मलाई,
हानिहालौँ एउटा एक एक सिप झ्याप झ्याप हानिहालौँ,
डिमोटिभेट हुन्छ मलाई हेऱ्यो भने त। आउने मान्छे आउने
हो इनर्जी हानिहालौँ झ्याप्प बस। अब दौडिन्छ यो बाटोमा, अब दौडिनु पर्ने हो है। ल अब हामी लाग्यौँ है फर्स्ट रेस्ट पछि चाहिँ अब हामी रेगुलर यो उकालोमा अब मजाले हिँड्छौँ हामीहरू।
6000 स्टेप हिँडेको नि यार।
हाइक सुरु भएको 15 मिनटमा हामीले फर्स्ट ब्रेक लियौँ, सबैजनाले रेस्ट गऱ्यौँ। धेरैजनाले त यहाँ एक्सट्रिम पनि खायौँ एनर्जी ड्रिङ्कको रूपमा, अनि कुराकानी गर्दै अगाडि बढ्यौँ। तर एकदम थाकिएको थियो, कफ निस्किरहेको थियो, सास फुलिरहेको थियो। फर्स्ट टाइम यति ठाडो उकालो हुनाले पनि होला। नेक्स्ट टाइम चाहिँ हाम्रो नेक्स्ट अब आधी घन्टा पछिको रेस्ट दोस्रो लटमा आउँछ है।
हाम्रो नेक्स्ट रेस्ट पोइन्ट आइसक्यो ठ्याक्कै। यो चरमा एकछिन हामी बस्ने, दुईजना आउँदैछन्, एकदमै थाक्नु भएको हाम्रो पवन सर अनि रमित दाई। ल ल आउनु आउनु, एकचोटि बसिहालौँ यहाँ यो चौरमा मस्त हिसाबले एकचोटि मजाले बसौँ।
ल ल बसौँ बसौँ।
हामीले रेस्ट गर्ने ठाउँ हो है यहाँ, हामी दोस्रोचोटि रेस्ट गरेर हो। अब एकछिनमा हिँड्छौँ होला रेस्ट सकेपछि 5 मिनटको ब्रेकमा। शिवपुरी ट्रेकिङमा सबै आउनु होला है फेरि, एकदम बवाल छ ट्रेकिङ पनि, बाटो पनि रमाइलो, रेस्ट गर्दै हिँड्दै यो जङ्गलको एकदम 1000% फ्रेस अक्सिजन लिन पायो भने आनन्द, फोक्सो कलेजो सबै खुल्छन्, एकदम रमाइलो भइरहेछ।
सुनसान ठाउँमा
गाइजहरू पनि फुल एक्साइटमेन्टमा छन्।
मुटु कस्तो भइरहेको है, बोक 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 हो, खुन उम्किरहेको त्यहाँभित्र।
जिन्दगीको रमाइलो भनेको यही हो कि दाइ,
एडभेन्चर भइरहेको, रमाइलो छ यात्रा। अब आज यो सुनसान जङ्गलमा हामी
अलिकति यतिको त हुनु पर्यो। एडभेन्चर इन्जोय गर्ने मान्छेले यतिको त हुनुपर्छ कि फेरि। फेसबुकको बायोमा एडभेन्चर लभर मात्रै भन्नु भएन कि, एडभेन्चरमा आउँदाखेरि रमाइलो पनि गर्नु पऱ्यो क्या दाइ। अब बिस्तारै बिस्तारै गर्दा हामी हिँड्यौँ। अब एकैछिनमा हामी 5 देखि 10 मिनटमा चाहिँ शिवपुरीको टपमा पुग्नेवाला छौँ। गाइजहरूको एकदमै साथ र सपोर्ट छ, तर बाटो चाहिँ not easy, अलिकति उकालो चाहिँ छ। कहिले काहीँ हाइकिङ आउनेहरूलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ, मजाले केयर गरेर आउनु होला। अब नेक्स्ट भिडियो चाहिँ नेक्स्ट हाम्रो रेस्ट स्पट हुन्छ, यहाँ टपमा पुगेपछि हुन्छ, एकछिनमा हालिदिन्छु है। गाइज जस्ट वाच गर्दै गर्नु होला है।
खाएको जान्छ है मान्छेको
एनर्जी सकिएर हो क्या चक्लेट है, एक एक बाइट चक्लेट हानेर
मैले के बोल्न चाहन्न।
अलिकति रेस्ट गऱ्यौँ, चक्लेट रेस्ट हाम्रो। अब हामी यहाँबाट हिँड्छौँ, आधी घन्टामा हामी पुग्ने प्लान हो।
त एक्सप्रेस हो नि त सर।
हाम्रो अब यहाँ एक एक पाइलामा रेस्ट हुने टाइम आइसक्यो है गाइज। केटाहरू यहाँ ल्याङ भइसक्यो क्या, ल्याङ। यो बाटो देखेर गाइजहरू चाहिँ ल्याङ भइसक्यो। एक एक दुई दुई पाइलामा गाइजहरू चाहिँ यहाँ फेरि रेस्ट गरिरहेछन् है फेरि ऊ।
त्यस्तै लाग्यो।
हाम्रो बस्ने रेसियो बढिसक्यो है गाइज फेरि। हरेक पाँच पाइलामा एकचोटि रेस्ट भइरहेछ है। घटाउनु पऱ्यो, घटाउनु पऱ्यो यो। कमसेकम आधी घन्टा हिँडेर त रेस्ट गर्नुपर्छ नि यार, हेत्तेरिका। गाह्रो छ, गाह्रो छ, यो बाटो कटाउनु गाह्रो छ। अब शिवपुरीको ट्रायलमै पास नभयो भने कहाँ एबिसीको प्लान बनाउनुहुन्छ त यार गाइज यार। Our third rest spot.
उताबाट रोडको बाटो भनेपछि त मस्त
All guys are chill and enjoy.
अन्धकार हो नि त 5 बजी।
Our Romit Dai, Dhiren sir, Jeb sir, all guys are too much excited
5 बजी त 3 बजे।
And too much tired also. सबैजना यहाँ हाइकिङ क्यान्सल गरेर फर्किदिएर भने अब हामी सक्दैनौँ, गिभ अप गरिरहेको सबै गाइजहरू है। सबभन्दा फर्स्टमा गिभ अप गर्ने चाहिँ रमित दाई है, ऊ रातो टी सर्टवाला है, रातो टी सर्टवाला। सेकेन्डवाला चाहिँ यहाँ व्हाइट हुडी, थर्डमा चाहिँ ऊ ब्राउन ज्याकेट, अनि फोर्थमा म एक्लै गएर पनि के गर्नु है गाइज। आजको यो भ्लग चाहिँ हाम्रो अन्तिम भ्लग बिच बाटोमै हुने भयो होइन। 2-2.5 घन्टा हिँडालेर यो उकालोमा गाइजहरू लास्टमा मनमुटाव गरिदिए। शिवपुरीको टपमा चाहिँ केही पनि नरहेछ है गाइज। यो भ्लग हेरेपछि तिमीहरू पनि कन्फर्म भइराख्नु, कहिलेकाहीँ शिवपुरी आयो भन्दाखेरि टपमा होटल होला, रेस्टुरेन्ट होला, त्यहाँ गेस्ट हाउस होला भनेर त्यहाँ बस्नको लागि चाहिँ नजानु होला है गाइज। आजको भ्लग चाहिँ हाम्रो यहीँनिर इन्ड हुने भयो गाइज है। तनाव नलिनु होला। सुरुबाट तपाईँले जुन वाच गर्नु भएको छ, नेक्स्ट भ्लगमा चाहिँ एकदम बवाल खतरनाकवाला फुलवाला ल्याउने छ। आज हामी अलिकति ढिलो पनि आएको हो खासमा घरबाट भन्ने भन्दाखेरि। अब नेक्स्ट टाइम चाहिँ हामी अलिकति छिटै आउनेछौँ। बाटो पनि अलिक लङ बाटो आएको रहेछौँ हामी उकालोमा। नेक्स्ट टाइममा चाहिँ हामी टाइममै आएर माथि नै टपमा नै पुग्ने हिसाबले जानेछौँ है गाइज। यो भ्लग चाहिँ अब यहीँनिर समाप्त गरौँ होला। धेरै लामो भयो भने फेरि किचकिच गरे पनि भन्नुहुन्छ होला होइन गाइजहरू। त्यही भएर अब the end गरौँ। सबै गाइजलाई एकचोटि बाई बाई भनिदिनु त। सबैजनाले बाई बाई। ल, okay, okay guys, thank you for watching. मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लग चाहिँ बवाल आउनेछ है गाइजहरू। नेक्स्ट भ्लग चाहिँ बवाल बवाल है। The Sundarijal vlog है गाइज, the Sundarijal vlog. कहाँ हो रमित दाई?
रङ टाइमिङ र मिस प्लानले गर्दाखेरि हाम्रो यो भ्लग अधुरो नै रह्यो। तैपनि हामीले एकदमै फन गऱ्यौँ, इन्टरटेन गऱ्यौँ, गफगाफ गऱ्यौँ, एकदम हँसी मजाक गऱ्यौँ र हाम्रो केही मेमोरीका पलहरू पनि फोटोमा लियौँ। नेक्स्ट भ्लग RRR the टपमा छ हुनेछ।
फेरि एकदमै चिलमा, मौसम पनि एकदम निट एन्ड क्लिन छ है गाइज। फेरि अघि।